नमस्ते, मेरो नाम अम्रित अभमनी ढकाल। म चाहिँ राष्ट्रिय उर्जा दक्षता केन्द्रमा आबद्ध छु। अहिले चाहिँ राष्ट्रिय उर्जा दक्षता केन्द्रलाई चाहिँ लिड गर्दछु। विगतको 3 वर्षदेखि चाहिँ यो संस्था लिड गरिरहेको छु र हामी चाहिँ विशेष गरी यो इनर्जी इफिसियन्सी सेक्टरमा चाहिँ काम गरिरहेका छौँ, जहाँ चाहिँ हामीले विशेष गरी इनर्जी अडिटहरू चाहिँ इन्डस्ट्रिजहरूमा गर्छौँ। र इन्डस्ट्रिज मात्रै नभएर चाहिँ अलिकति जसमा चाहिँ धेरै ऊर्जा खपत हुन्छ इन्टरप्राइजेसहरू, त्यस्तामा पनि हामीले ऊर्जाको चाहिँ परीक्षण गर्छौँ, इनर्जी अडिट गर्छौँ। र त्यो ऊर्जा परीक्षण गरेर चाहिँ हाम्रो चाहिँ एउटा जुन मापदण्डमा जुन हुनुपर्ने, जस्तो एसियाली, दक्षिण एसियाली मुलुकमा के कस्तो चाहिँ अवस्था छ, हामीले त्यो ऊर्जालाई चाहिँ कसरी चाहिँ युज गर्नुपर्ने हो र चाहिँ कुन कुन ठाउँमा चाहिँ हामीले चाहिँ बढी उपयोग गरिरहेका छौँ, त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ त्यसलाई सही ढङ्गले युज गर्न सकिन्छ र त्यसलाई चाहिँ कसरी चाहिँ अलिकति कम्ती रूपमा भनौँ न उही कम्ती ऊर्जा युज गरेर चाहिँ अलिकति त्यसको इन्डस्ट्रीको केस भयो भने बढी प्रोडक्सन कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ हामीले काम गरिरहेको छौँ। र अब यही सन्दर्भमा चाहिँ हामीले नेपालभरि यो एउटा अभियानै जस्तो भनौँ, एउटा लर्निङ जस्तो हामीलाई पनि एउटा चाहिँ यो पुल पनि क्रिएट गरिरहेको छौँ। र त्यही सन्दर्भमा हामीहरूलाई चाहिँ यो कोशी प्रोभिन्समा पनि अलिकति चाहिँ इन्डस्ट्रिजहरू चाहिँ अलिकति डेन्सली भएको हुनाले चाहिँ यो इन्डस्ट्रिजहरूमा चाहिँ बढी ऊर्जा चाहिँ बचत गर्न सकिन्छ, यसलाई अझै सही ढङ्गले चाहिँ ऊर्जालाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने लागेर चाहिँ हामीहरूलाई अब हाम्रो एउटा चाहिँ CIM chamber of industries मोरङमा चाहिँ छुट्टै सेल पनि हामीले चाहिँ त्यहाँ चाहिँ सिर्जना गरेका छौँ। र त्यही अन्तर्गत हामीलाई मेची उद्योग बाणिज्य सङ्घमा पनि हाम्रो सरहरूसँग चाहिँ राम्रो समन्वय भयो र त्यो अनुसारले यहाँका पनि धेरै इन्डस्ट्रिजहरू चाहिँ भएका हुनाले हामीले यहाँ पनि अब चाहिँ अलिकति चाहिँ दक्ष रूपमा ऊर्जाहरू चाहिँ युज गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ उद्योगलाई मात्रै होइन, उद्योगीहरूलाई मात्रै होइन, तपाईँको चाहिँ यसको चाहिँ यो चाहिँ लास्टमा गएर कनेक्ट हुने भनेको पब्लिक नै हो। एउटा चाहिँ भनौँ न प्रति उत्पादन कस्ट नै घट्यो भने चाहिँ हामी सारा सर्वसाधारणलाई पनि तपाईँको चाहिँ अलिकति कम्ती मूल्य पर्न आउने। अब अहिलेको यो कम्पिटेटिभनेस चाहिँ एकदमै बढी छ, चाहिँ सर्भाइभ हुने अवस्था एकदमै एकदमै गाह्रो छ। यो कोभिड पछाडिको अवस्थामा चाहिँ इन्डस्ट्रिजहरूलाई पनि एकदमै च्यालेन्जेस छ। यस्तो केसमा पनि हामीले चाहिँ जस्तो जुन ऊर्जामा लागेको खर्च हुन्छ, ठुला ठुला उद्योगहरूमा चाहिँ एकदमै धेरै खर्च लागिरहेको हुन्छ, त्यो खर्च घटाउन सक्यौँ भने पनि हामीले चाहिँ जे उहाँहरूको उत्पादन खर्च चाहिँ घटाउन सक्छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबैलाई चाहिँ विन एन्ड विन सिचुएसन हुन्छ। र अब यसले चाहिँ ऊर्जाकै सन्दर्भमा अब हामीहरूले यो डिमान्ड र सप्लाईको च्यालेन्ज चाहिँ हामीलाई सधैँ छ, यसलाई चाहिँ सन्तुलनमा राख्नको लागि चाहिँ सधैँ कठिन चाहिँ हुन्छ। र अब अहिलेको अवस्थामा भनौँ न अब हाम्रो चाहिँ नेपालमा धेरै ऊर्जा भएको र अब एक्सपोर्ट पनि गरेको थियो, हिस्टोरिकल मोमेन्ट रिसेन्टली भएको थियो र त्यो हुँदा पनि हामीहरूले चाहिँ यो इनर्जी ब्यालेन्स गर्नको लागि चाहिँ जहिले पनि सतर्क भइरहनु पर्छ र यसलाई चाहिँ ऊर्जा दक्षताको माध्यमबाट पनि हामीले यो डिमान्ड र सप्लाईको चाहिँ ब्यालेन्स गर्न चाहिँ एकदमै सहयोग हुन्छ। र अब हामीहरूले यहाँ विभिन्न निकायहरू र विभिन्न अपरेटरहरू र उद्योगी साथीभाइहरू सबैसँग चाहिँ कुरा गर्दाखेरि पनि विभिन्न कुराहरूको चाहिँ जस्तो कमी कमजोरी चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। त्यसमा चाहिँ जस्तो एउटा चाहिँ अब टेक्निकल नो how, तपाईँको टेक्निकलको इन्फर्मेसन कतिको जानकारी छ, अनि अपरेसन पद्धति कसरी चाहिँ उद्योगहरू सञ्चालन गरिरहनु भएको छ, टेक्निकल म्यान पावर कस्तो किसिमको छ, यस्ता कुराहरूमा पनि हामीले चाहिँ अलिकति आगामी दिनहरूमा चाहिँ भनौँ न कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको क्यापासिटी बढाउने, कसरी उहाँहरूलाई चाहिँ तालिम दिने, यस्ता कुरामा पनि हामीहरूले चाहिँ फोकस गऱ्यौँ भने उहाँहरूबाटै तपाईँको चाहिँ जस्तो यो जति पनि धेरै अब अहिले भनौँ न नेपालमा यो टर्मिनोलोजी अलिकति यो जुगाडु रूपमै चल्छ अनि ए जस्तो चलिरहेछ चलिरहोस् भन्ने अवस्था छ र धेरै उद्योगीहरूलाई पनि अपरेटरमा चाहिँ रिलाइ हुनुपर्ने अवस्था छ। त्यस्तो केसमा हाम्रो अपरेटर साथीभाइहरूले चाहिँ अलिकति जानकारी पाउनुभयो र साना साना कुराहरू चाहिँ राम्रोसँग गर्नुभयो भने चाहिँ हामीलाई ऊर्जाको चाहिँ बचत गर्न सक्नुहुन्छ उहाँहरूले र त्यसबाबत चाहिँ धेरै कस्ट पनि बचत गर्न सक्नुहुन्छ उहाँहरूले।